दादा आउँदै हुनुहुन्छ। कराउनु पनि के?
के भनेर कराउने त मैले?
अनि गाल लैजाऊ अनि के अरे?
Hello guys, good morning everybody. Welcome back to Bhupesh Lama Vlogs. Welcome back to Bhupesh Lama YouTube channel. First of all, don't forget to subscribe my YouTube channel and छिटोभन्दा छिटो चाहिँ यो 500 जति सब्सक्राइबर चाहिँ पुऱ्याइदिउँ। आशा छ सबैजनाले मिलेर पुर्याउनुहुन्छ। एन्ड हामी भिडियोतिर अघि बढ्दिउँ। आज चाहिँ हामीहरूको लागि स्पेसल डे हो। आज भन्नाले आजदेखि, आज किनभने आज चाहिँ श्रावणको 1 गते हो होइन। श्रावण महिनाभरि चाहिँ हाम्रो महादेव भक्तहरूको लागि चाहिँ स्पेसल नै हो क्या, किनभने यो महिना चाहिँ महादेवको महिना हो क्या, शिवजीको महिना हो। किनभने सबजनाले, सब महादेव भक्तहरूले चाहिँ यो महिनामा चाहिँ व्रत राख्छ होइन, आफ्नो स्वास्थ्यको लागि, अब आफ्नो केही काम गरेको छ भने त्यसको सफलताको लागि, जेको लागि भए पनि व्रत राखेको हुन्छ यो महादेव भक्तहरूले। एन्ड त्यो चाहिँ होइन हरेक सोमबार चाहिँ जुनसुकै महादेव मन्दिरमा गएर दर्शन गर्नुपर्ने हुन्छ, त्यही हो। अनि सोमबार सोमबार चाहिँ खास चाहिँ त्यो माछा मासु चाहिँ हामीले भन्नाले त्यो व्रत राखेको मान्छेहरूले चाहिँ खाँदैन, खानु हुँदैन। एन्ड त्यही हो, केटीहरूको लागि पनि स्पेसल डे, स्पेसल मन्थ, किनभने उनीहरूको हरियो चुरा, हरियो साडी एन्ड मेहेन्दी लगाउने महिना हो होइन। केटीहरूको लागि कङ्ग्रेचुलेसन्स रे क्या, अझ बधाई छ केटीहरूलाई, यो महिना आइसकेको छ। एन्ड हामी चाहिँ अब हामी भन्नाले हाम्रो चाहिँ आज चाहिँ के हुन्छ भने श्रावणको 1 गते हो आज। श्रावणको 1 गते चाहिँ हाम्रो गाउँमा चाहिँ लुतो फाल्ने प्रोग्राम हुन्छ होइन। पुरा त्यो नाङ्रो बजाएर लुतोलाई फाल्नुपर्ने हुन्छ, आगो सागो बालेर होइन, खानासाना दिएर के के गर्छ होइन। आज चाहिँ म घर जान्छु, त्यो सब मेरो भिडियोमा आउँछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, त्यो सब म भिडियोमा देखाउँछु, त्यही हो। एन्ड त्योभन्दा अगाडि चाहिँ हामी क्लास पनि जानुपर्ने हुन्छ, आज क्लास जानुपर्ने हुन्छ। क्लास गएर आएर मात्र घर जानुपर्ने हुन्छ। होमवर्क सोमवर्क गरेको छैन मैले होइन, होमवर्क गर्नुपर्ने हुन्छ। होमवर्क आधा मात्र गरेको हिजो, निन्द्रा लगाइहाल्यो, होमवर्क आधा मात्र गऱ्यो। एन्ड होमवर्क पछि अनि पढ्नुपर्ने पनि छ होइन। हामी अब पढ्छौँ, स्ट्रगल गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन। अब अहिले मेहनत गऱ्यो भने पछि राम्रो हुन्छ, त्यही हो। एन्ड ह्याप्पी श्रावण सङ्क्रान्ति सबैजनालाई, सबैजनालाई ह्याप्पी श्रावण सङ्क्रान्ति एन्ड श्रावण महिनाको शुभकामना। ह्याप्पी श्रावण महिना, किनभने श्रावण महिना चाहिँ महादेवको महिना हो। सो सबैको श्रावण महिना चाहिँ राम्रो जाओस्। तर मेरो लागि चाहिँ नराम्रोको खबर पनि छ, किनभने अब हाम्रो 12 क्लासको बोर्ड इक्जामको रिजल्ट आउँदैछ होइन। राम्रो भएन यसपालि चाहिँ, राम्रो भएन इक्जाम, अब बिग्रिन सक्छ। सो मेरो लागि नराम्रो खबर पनि छ, तर केही छैन, पास हुन्छु होला भन्ने आश पनि छ। अब हुँदिनँ भन्ने पनि लागिरहेछ होइन, तर जे पनि हुनसक्छ। पास भयो भने अब भयो, नत्र भने अब के गर्नु। हाम्रो आमाले यहाँ पूजा गर्दै हुनुहुन्छ। पूजा गर्न लाग्नु भयो आमा? आमाले पूजा गर्दै हुनुहुन्छ। भगवान्माथि आस्था राख्नुपर्छ, सफल हुन्छ। सबै कुरा त सफल हुन सक्दैन होला, तर भगवान्माथि आस्था राखेर मात्र त भएन नि होइन, आफूले मेहनत पनि गर्नु पर्यो, आफूले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो। सो आफ्नो आफ्नो कर्तव्य पुरा गरौँ, आफू आफूले मेहनत गरौँ, अवश्य पुरा हुन्छ। सो अब हामी चाहिँ पढ्छौँ एकछिन, अब होमवर्क सोमवर्क गर्छौँ, पढ्छौँ, त्यस्तै हो। अब क्लास सास जान्छौँ, खानासाना खान्छौँ पहिला, अनि त्यसपछि क्लास सास जान्छौँ, अनि त्यसपछि फेरि त्यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ। हामी घर जान्छौँ, त्यसपछि लुतो फाल्छौँ। भिडियोमा आउँछ त्यो, अन्तिमसम्म हेरिदिनु होला। आमाले पूजा गर्दै हुनुहुन्छ है आमाले। आयुष सरले चाहिँ खाना पकाउँदैछ यता।
म चाहिँ होमवर्क सोमवर्क गरेर सकिसक्यो, होमवर्क सोमवर्क गरेर क्लियर भइसक्यो होइन। अनि पढेर पनि सक्यो भनौँ अहिलेलाई। वर्ड मिनिङहरू पढ्नुपर्ने थियो, त्यो पनि पढिसक्यो। तर अब आउन चाहिँ आउँछ कि आउँदैन थाहा छैन होइन। अब एकछिनमा फेरि पढ्छु। एन्ड मेरो हिजोको भिडियो चाहिँ अपलोड गर्नुपर्ने छ, म भिडियो अपलोड गर्नतिर लाग्छु अब चाहिँ। अनि त्यसपछि खानासाना खाएर क्लासतिर जानुपर्ने हुन्छ। सो त्यही हो आजको लागि यस्तै हुनेछ। एन्ड बेलुका चाहिँ हामी घर जान्छौँ अनि लुतो फाल्नुपर्ने हुन्छ। जे होस् रमाइलो हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यतिखेर चाहिँ म र आयुष चाहिँ क्लासको लागि हिँडिरहेको छौँ। हामी चाहिँ बसमा चढेर चाहिँ क्लासमा जानुपर्ने हुन्छ। अहिले बसभित्र चाहिँ पुरै म्युजिक बजिरहेको हुन्छ, फेरि कपिराइटले झ्याम्मै हानिदिन्छ होइन। त्यही हो, अब हामी क्लास जान्छौँ। क्लास गएपछि त्यो घर जाँदैन रे आज पनि, किन हो? म चाहिँ घर जानुपर्ने हुन्छ। एन्ड हिँड्न म चाहिँ घर जानुपर्ने हुन्छ होइन। हाम्रो आज चाड हो नि त होइन, आजको दिन भनेको चाहिँ हाम्रो घरमा चाहिँ पुरा मनाउँछ, हाम्रो घरमा होइन हाम्रो गाउँमै मनाउँछ। तर यो चाहिँ जाँदैन रे, हाम्रो गाउँको बस आइरहेछ होइन। म चाहिँ त्यही चढेर जानुपर्ने हुन्छ अहिले बेलुका चाहिँ। अहिलेको लागि चाहिँ म पहिला क्लासमा जान्छु। यतिखेर चाहिँ हामी क्लासमा आइपुगिसकेका छौँ होइन। हाम्रो क्लासमा हामी स्टुडेन्टहरू यता रहेको छ, हामी चारजना। Hello David sir.
Hello नमस्कार।
राजन सर।
च्यानल सब्सक्राइब गर्न नभुल्नु होला तपाईँहरूले।
अनि आयुष सर।
हो।
ऊ चाहिँ अब हामी सधैँ सँगै हुन्छ, हामी दुई चाहिँ उहाँहरू क्लासमा हुँदा सँगै हुन्छ। हामीले नयाँ साथी पाइसक्यो नि त होइन, क्लासमा जोइन गरिसकेपछि नयाँ भए पनि पुरानो अझै सम्बन्ध चाहिँ पुरानो जस्तै बनिसक्यो अहिले होइन।
हजुर हजुर।
एन्ड
जस्तै हामी
त्यही हो, अब हामीले क्लासको पनि भिडियो बनायौँ आज, किनभने अहिले सेन्से आउनु भएको छैन होइन। सेन्से आइसक्नु भएपछि चाहिँ अलिकति भिडियो बनाउन नहुने हुन्छ, डिसिप्लिन भन्ने कुरा हुन्छ अलिकति। सो हामीले डिसिप्लिनको उ गर्नुपर्छ, कदर गर्नुपर्छ।
जापानिज कल्चरबाट हामीले यो कुरा सिक्दैछौँ।
यस, त्यही हो, आज चाहिँ घर जान्छु। डेभिड सर मेरो घर जाने हो आज?
हजुर जानुपर्छ आज, मेरो कुरुमामा जानुपर्छ।
मैले खास सिरियसली सोधेको थिएँ, उहाँले चाहिँ अलिकति
मेरो भन्दा वा त सिनो होइन।
ओ ओके,
हो कि होइन? मलाई थाहा छैन।
हो कि
मेरो
हामी चाहिँ क्लास सास सकेर हामी अब फर्किसक्यौँ, अहिले रुममा आइपुगिसक्यो। मैले भिडियो छिटो बनाइनँ, हामी फर्केको। अब हामी सिधै घरतर्फ लाग्छौँ, घर जान्छौँ। एन्ड हामी आज चाहिँ लुतो फाल्नुपर्ने हुन्छ एकदमसँगले। यो जाँदैन, म मात्र जान्छु। खोल खोल भाइ, खोल खोल भाइ, खोल खोल्छ त यार। एन्ड ओके, अब हामी बसमा जानुपर्ने हुन्छ होइन। फेरि बस अहिले तर जान त जाँदैन थियो, अब बस छिटो भेटिहाल्छ मैले। यस्तो ढिला हुन्छ होइन बस हिँड्नको लागि। सो म जतिखेर बिस्तारै गए पनि पुग्छु। सो पहिला चाहिँ अब अस्तितिर चाहिँ होइन क्या कुद्नु पर्थ्यो क्या बस भेटाउन। अहिले चाहिँ अलि ढिला ढिला हिँड्छ क्या, किन हो त्यो चाहिँ थाहा भएन। एन्ड ओके त्यही हो, कति कति एन्ड then मात्र चल्दौँ अब घरतिर। म चाहिँ घर जाने क्रममा छु होइन, बसमा जान्छु भनेर सोच्दै थिएँ। अब म बसमा जानु परेन। सो अब मैले घरमा पुगेर मात्र भिडियो बनाउँछु भन्दै थिएँ नि त। म घरमा यहीँतिरबाट भिडियो बनाएँ, किनभने अब चाहिँ म म्युजिकको डर छैन, किनकि हामीसँग हाम्रो दाई हुनुहुन्छ। म दाईसँग जान्छु आज टक्क लगाएर बाइकमा होइन। हेलो भाइ, इग्नोर।
Ramzan
hero हजुर हजुर भइहाल्छ नि, तपाईँले युट्युब खोल्नु अनि त्यसपछि घुम्न जाउँला, के गरौँला, जे पनि गर्नु छ त्यही बेला गरौँला दाइ। एन्ड अनि त्यसपछिको कुरा तपाईँको उसलाई चाहिँ म उ गरिदिन्छु, प्रमोट गरिदिन्छु तपाईँको युट्युब च्यानललाई। मेरै भिडियो कसैले हेर्दैन, गाह्रो छ नि। ओके, अब हामी आज चाहिँ दाइसँग जान्छौँ होइन।
होइन, म चाहिँ यसरी बाइकमा हिँड्दैछु, तर यो बाइक अलिक स्पिडमा भएको कारणले गर्दा होइन मेरो आवाज सुन्दैन होला। त्यो म बोलेको भिडियो चाहिँ आउँदैन, यो अलि अलिअलि बाहिरतिरको भिडियो चाहिँ अलिअलि केही मात्र आउँछ है अहिलेको लागि चाहिँ। अनि सिधै घर गएर अझै म भिडियो बनाउँछु गाइस। ओके। एन्ड हामी चाहिँ गाउँमा आइसकेका छौँ, गाउँमा आइपुगिसक्यौँ है। गाउँमा आउँदा चाहिँ 5 बज्यो, ठ्याक्कै 5 बज्यो। अब माथि चाहिँ अब हाम्रो लुतो फाल्ने कार्यक्रम हुन्छ। अब आज चाहिँ हाम्रो होइन नाङ्रो ठटाएर नाङ्रो बजाएर होइन, नाङ्लो होइन, नाङ्रो होइन कि नाङ्लो, नाङ्लो बोल्न नआएर त नाङ्लो ठटाएर होइन लुतोलाई चाहिँ फाल्नुपर्ने हुन्छ हामीले आज। एन्ड त्यही हो, हामी गाउँमा आइपुगिसक्यौँ। This is my home town guys. मेरो घर चाहिँ अलि माथि छ, अलि माथि छ गाइज मेरो घर अलि। And this is my work place, म यहाँ काम गर्छु गाइज। यहाँ चाहिँ हाम्रो आप्थेबा रहेको छ, ट्रिपल के आप्थेबा, ट्रिपल के आप्थेबा।
कस्तै बेलुका चिन्दैन भाइ मैले।
हेलो, फेरि पनि स्वागत छ मेरो भिडियोमा तपाईँलाई। मेरो भिडियोमा तपाईँ कहिले देख्नु भएको थियो थाहा छ?
कहिले हो?
हामी त्यहाँ माथि घुम्न जाने बेला देखाएको थियो क्या।
हो हो,
खाजा खानुभयो?
भर्खरै खाएको, खाने भाइ भित्र छ।
भित्र को को छ? Hello guys, hello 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 दाई, गेम खेल्नुभयो?
हो।
अनुस यहाँ हेर भाइ, यहाँ के खाएको थियो? आमामामामा, मुखमा नछि के भन्छ, नआटी नआटी खाइरहेछ यार।
हेलो भतिज, लास्टै पिरो भइरहेछ।
हेलो हेलो,
अकबरे
के साह्रो पसिना पसिना भएर हो काका। आमामामामामा,
अकबरेको कमाल हो के भतिज, अकबरेको कमाल हो यो।
अकबरे हान्नुपर्छ बेला बेलामा।
मजा जी, अकबरे खानु साथी हो, बब्बाल मजा आयो मलाई चाहिँ। केटाहरूलाई कस्तो लाग्छ अकबरे?
बवाल लाग्छ मलाई पनि। Okay, this is kitchen. And अब आज लुतो फाल्ने होला नि त अङ्कल,
फाल्ने हो।
कतिखेर जानुहुन्छ त अनि लुतो फाल्न?
ठ्याक्क झ्यामर 5:30 बजी निस्किने हो भतिज म।
ए आज छैन मान्छे छैन?
नाइट छैन,
ए
नाइट त छैन आज हाम्रोमा।
ठिक छ। हामी चाहिँ यहाँ आउने बित्तिकै चाहिँ खाजा खान पाइन्छ है। मेरो खाजा चाहिँ यहाँ रेडी भइसकेको छ, यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ खाजा खानुपर्ने हुन्छ। Rice guys, fry rice, fry rice guys, fry rice. आज बिहानदेखि चाहिँ मेरो ऊ भइरहेछ, तोते तोते बोली आइरहेछ। मैले चाहिँ खाजासाजा खाइसकेँ, अब हामी घरतिर लाग्नुपर्ने हुन्छ। खाजा खाइसकेँ होइन। यहाँ हाम्रो अङ्कलहरू गेम खेल्नुमा बिजी हुनुहुन्छ अहिले।
एकदम बिजी छु हामी आज।
हाम्रो दाई भित्र हुनुहुन्छ। ल म गएको दाई। ओके, यताबाट गइदिउँ। यहाँ माथि चाहिँ हाम्रो पुरा 17 झ्याल देखाइदिउँ न एकचोटि होइन हाम्रो। Okay, finally guys I am in home. म मेरो घरमा आइपुगिसकेँ। यो दुइटा चाहिँ मेरो घर हो है।
This is my home. गाउँले हो नि त, गाउँले हो। अनि अब गाउँले पाराकै घर हुन्छ हाम्रो। सो जस्तो घर भए पनि I love my home. And हाम्रो घरभित्र के हुँदैछ, रोटी पाक्दैछ। हाम्रो आङीले रोटी पकाउँदै हुनुहुन्छ यहाँ। हाम्रो आङीले रोटी पकाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। कराईमा रोटी पकाउँदै हुनुहुन्छ। ओ कार्बु भाइ, के गरेर खोइ यता हेर। यसपालि चाहिँ होइन लुतो फाल्दाखेरि अलिकति मजै नआउने भयो, किनभने म नै तलतिर भएँ नि त, काठमाडौँतिर भएँ होइन, चापागाउँतिर भएँ। सो यो चन्जुवा मेरेरे भन्ने हुन्छ, के भन्छ त्यो नेपालीमा त्यसलाई, टिका धसिङ्गार कि के हो, त्योहरू चाहिँ अब खोज्ने मान्छे नै भएन नि त होइन। सो यसपालि चाहिँ अब धेरै रहेनछ, थोरै अब हाम्रो बाजेले ल्याउनु भएको रहेछ होइन। पहिला पहिला चाहिँ बोरा बोरा ल्याउँथ्यो अरे होइन। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो यस्तोहरू हो क्या, यस्तो यस्तो चिजहरू होइन। एन्ड यस्तोहरू सब यिनीहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ यो लुतो फाल्दाखेरि। अब यसपालि खोज्ने मान्छे भएन, धेरै रहेनछ। लुतो खोइ बिहान त नि। हाम्रो आँसु तल आँसु हुनुहुन्छ। खासै अब हामी चाहिँ अलि माथि टोलमा छौँ क्या, तल टोल अलि तलै छ होइन, हामी माथि टोलमा छौँ। माथिल्लो टोलमा धेरै घर पनि छैन, 4-5वटा घर छ। त्यो 4-5वटा घरबाट चाहिँ अब धेरै हुँदैन। अब यसपालि पहिला चाहिँ मैले ल्याउँथ्यो, यसपालि अब कोही खोज्ने मान्छे भएन। यिनीहरूले खोज्नु पर्थ्यो क्या हो। बादो नि गाछे चन्जुवा मेरे रे यिनीहरू यिनी गाछे अब माल्छ भालो माने कति बजी हेर चिच्ची बसीमा पनि टिक तलो माने। हेर्नु नि यिनीहरूको त केही छैन। अब यसपालि यतिले नै काम चलाउ गर्नुपर्ने हुन्छ। एन्ड जस रमाइलो रमाइलो गरी मनाउनु पर्ने हुन्छ हामीले हाम्रो चाड, हाम्रो संस्कृति बचाउँ होइन। बरु अलिकति भए पनि ल्याउनु भएछ, अलिकति त्यति पनि नल्याएको भए चाहिँ अलि कुरा अर्कै हुन्थ्यो, त्यति भए पनि ल्याउनु भएछ होइन। संस्कृति त बच्छ नि होइन, सो बचाउनु पर्ने हुन्छ हामीले, हाम्रो पछिको पुस्ताहरूलाई पनि सिकाउँदै जानुपर्ने हुन्छ। त्यही हो गाइस। एन्ड पानी परिरहेछ, सिमसिम सिमसिम पानी परिरहेछ, तर धेरै ठुलो पानी परेको चाहिँ छैन। अब यस्तो यहीँ फाल्नुपर्ने हुन्छ, यहीँ उ गर्छ हामीले चाहिँ आगो सागो बाल्ने त्यो गर्ने हुन्छ होइन। एन्ड यहाँ यतातिर मकै सकै पनि रोप्नु पर्ने हुन्छ, मकै सकै अनि मकै रोप्नुपर्ने हुन्छ। अनि त्यसपछि खानाहरू ल्याउँछ होइन, मासु। अनि अर्को के हुन्छ, अर्को चाहिँ फलफुलहरू अलिअलि फलफुलहरू राखिदिने हुन्छ है। त्यही हो। यसपालि पनि म नहुँदा पनि, म घरमा नहुँदा पनि यहाँ चाहिँ पुरा फुलहरू रोपिसक्नु भएको छ होइन हाम्रो आन्टीहरूले, आङ्गीहरूले होइन। देख्न सक्नुहुन्छ यता फुलहरू यता पनि रहेको छ, फुल रोप्ने ठाउँ यतातिर पनि फुलहरू रोपिसक्नु भएको छ। यो फुलहरू चाहिँ फेरि दसैँमा चाहिँ यस्तो बवाल हुन्छ नि, यस्तो बवाल देख्छ नि, बवाल खतरा देख्छ, खतरा। योहरू चाहिँ मैले रोपेर राखेको फुलहरू हो है, देख्न सक्नुहुन्छ। यो चाहिँ गोदावरी फुलहरू हो। एन्ड यता पनि फुलहरू रहेको छ। अलिकति झ्याङ बढी भएछ तर फुल चाहिँ फुल पनि छ। यतातिर पनि रोपेको थिएँ पुरै। अब यो माथिको आरु बखडाको रुखले घाम आउन नदिएर बाँच्दैन क्या यस्तोमा चाहिँ, सो त्यो फुलहरू मर्ने हुन्छ। ओके, अब हामी लुतो फाल्ने बेला मात्र भिडियो बनाउँछौँ। तलतिर चाहिँ होइन, हाम्रो घरभन्दा हाम्रो गाउँतिर चाहिँ तलतिर चाहिँ पुरै धुवै धुवाँ भइसक्यो, हेर्नुहोस् देख्न सक्नुहुन्छ होइन। पुरै यो सब चाहिँ होइन लुतो फालेको धुवाँहरू हो क्या। ए डाँडा डाँडातिर पनि धुवाँ आइरहेछ अहिले चाहिँ। अब चाहिँ हाम्रो पनि यतातिर चाहिँ रेडी गर्दै हुनुहुन्छ हाम्रो बाजेले। एन्ड खै हाम्रो भित्रको कामहरू सकेन आङी? ओ आङी, हाम्रो भित्रको कामहरू सकेन?
सकिन बाबु।
हेलो साइरा, हेलो, डान्स हानेको
के गरेको त्यस्तो?
आर्या, हेलो हेलो गर्दैन, हेलो फुर्साङ। उहाँ तिनजना चाहिँ मेरो बहिनीहरू हो।
ओ नाच्यो बहिनीहरू सबै।
लड्छ है लड्छ।
मलाई बोलाइराख्नु भएको थियो तलतिर। Hello uncle. Okay, म तलै आउँछु, म चाहिँ तल जान्छु अङ्कलसँग भेट्न। अब तल घरमा आइसकेँ, मैले अङ्कललाई भेटिसकेँ। Hello.
Hello. How are you, man?
I am fine, and what about you?
Good. As normal. When you back to home?
Today.
Is it today?
Yes.
That's great. Is it special for Sawane Sankranti?
Yes. उहाँ चाहिँ हाम्रो आन्टी। हेलो अम्बराङ।
गाई तामाङ
लासो लासो।
Kapulji.
हजुर आइन्दा ल। यहाँ चाहिँ हाम्रो स्याउहरू फलिसकेको छ, हाम्रो अर्ग्यानिक स्याउ भन्छ यसलाई चाहिँ। हाम्रो आँसु। हेलो आँसु आयो माने चोरले या लेख्छ हेलो त ज्याने। अब हाम्रो पुरा यहाँ अब लुतो फाल्ने कार्यक्रम चाहिँ हुन लागिसक्यो। खानासाना राखिसक्यो त्यता। अब कार्यक्रमको सभापतिज्यूलाई, प्रमुख अतिथि चाहिँ तल हुनुहुन्छ ऊ यहाँ, उहाँले रेडी गर्दै हुनुहुन्छ भित्र। पोहोर साल चाहिँ मैले बजाएको थिएँ, यसपालि चाहिँ हाम्रो भाइले बजाउँछ अरे, कार्पु मोक्तानले बजाउँछ। ऊ त्यतातिर छ कार्पु मोक्तान। हजुर, अब चाहिँ हामी पुरा बजाउनु पर्ने अवस्थामा छौँ।
दादा हुनुहुन्छ। कराउनु भने के?
के भनेर कराउने त मैले?
अनि गाललाई जाऊ अनि के अरे?
ल लुतुको अनि गाल पर्सी सागल बगाउ
ए अङ्कल पनि आइपुग्नु भयो।
होला जिउ स्वाबा थोबा स्वाबा काङ स्वाबा जम्मै पर्छ।
दारे खेबरिन हो खेदम जोसन।
छ यहाँनिर
टेङ्गे टेङ्गे खै
तेङ्गे तेङ्गे हान त, तेङ्गे तेङ्गे। हो
फेरि गर्नु त
फेरि ल एकचोटि
अघि जस्तै गर्नु नि, टेङ्गे टेङ्गे यता हेरेर गर्नु न।
यता हेरेर गरेर त्यहाँ टाउकोतिर आयो आगो। अब चाहिँ हाम्रो यहाँ कार्यक्रम लुतो फाल्ने कार्यक्रम चाहिँ सक्न सक्न आँटिसक्यो होइन। देख्न सक्नुहुन्छ यहाँ आगोले अब आगो सक्न लागिसक्यो। यो सकेपछि चाहिँ फिनिस नै हुन्छ हाम्रो। खासै अब यसपालि धेरै मान्छे नै भएन, सो अलिकति रमाइलो भनेको चाहिँ कम नै भयो भनौँ। तर जे होस् हामीले कल्चर बचायौँ, त्यही ठुलो कुरा हो। It's such beautiful culture and योभन्दा मलाई बढी बोल्न आउँदैन गाइज।
यही हो, यो एकदम खतरा खतरा राम्रो एउटा ब्युटिफुल कल्चर हो। यसलाई चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ, हामीले पछिको पुस्तासम्म लानुपर्ने हुन्छ। एन्ड अर्को साल पनि।
Please do subscribe more and more for your channel.
हाम्रो छोराको video एकदम राम्रो छ, Search गरिदिनु
Wish you best of luck, man.
Thank you,
होला। सर्च गरिदिनु होला।
thank you, arigato gozaimasu.
I don't know how to speak Japanese. I just know how to speak English little bit. Okay?
Okay okay.
Okay.
आजको स्पेसल ऊ नै यही थियो, हाम्रो भ्लगको कन्टेन्ट, स्पेसल कन्टेन्ट नै यही थियो, हामीले देखाइसकेका छौँ। अब हामी चाहिँ अब यो यति गरिसकेपछि चाहिँ होइन, हात मुख नधोइकन नचोखाइकन चाहिँ हामी घरभित्र छिर्न नहुने हुन्छ। अनि मुखलाई केही खाएर जुठो पारेर मात्र घरभित्र छिर्नुपर्ने हुन्छ। This is also culture होइन, यो पनि एउटा कल्चर नै हो। हजुर, फेरि यो जुठो सुठो नगरेर भित्र गइदियो भने होइन, अहिले त्यो लुतो बुढीले होइन राति राति लिन आउँछ।
हेलो बदिज, के भन्नु पर्यो भन्नुहोस्।
यस, हामीले होइन यो लुतो फालेर हामीले यो नचोखाइ गर्न अनि यो जुठो नगरिकन भित्र गयो भने के हुन्छ अरे?
एक्जाम्पल त्यो चाहिँ मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन होइन, तर पहिलादेखि हाम्रो परम्परादेखि चाहिँ हामीले त्यही मान्दै आइरहेछ।
तर एउटा यहाँ त पहिले पहिले त
जे होस् हात खुट्टा पखाल्ने अनि के भन्छ त्यो जुठो गरेर भित्र जानुपर्ने भन्ने चाहिँ परम्परा छ हाम्रो।
हो, त्यो परम्परालाई चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ।
छोरी पनि बोल्ने ल, सायरा पनि बोल्ने।
हेलो साइरा,
ए हजुर भन्नु, हेलो भन्नु, हाई,
हेलो, हाई भन न।
सब्सक्राइब गरिदिनुहोस् भन्नु,
ओके, सब्सक्राइब गरिदिनुहोस् भन्नु,
सब्सक्राइब गरिदिनुहोस् भन्नु न, लाइक गर्नुहोस् भन्नु, लाइक गर्नुहोस्।
यस चुप्प गरिदिनु। Bye bye.
Bye bye. मैले चाहिँ आफैले आफैलाई चोखाइसकेँ गाइस। अब म भित्र छिर्नुभन्दा अगाडि चाहिँ यो रोटी खान्छु होइन, यो रोटी खाएर मात्र भित्र छिर्न पर्नु, भित्र छिर्नु पर्ने हुन्छ हामीलाई।
त्यो त फेर्न त एउटै छैन कि। अहिले त्यति राम्रो बेडा हालेको नि।
ओके, अब आज सोमबार होइन, आज मङ्गलबार होइन, मङ्गलबार। आज चाहिँ श्रावण सङ्क्रान्तिको दिन। यहाँतिर हाम्रो मासु सासु पकाउँछ होला होइन, अब मासु भात खानुपर्ने हुन्छ आज हामीले चाहिँ। अब चाड त मनाउनु पऱ्यो नि त होइन, त्यही हो। अब हामीले चाड मनाइसक्यौँ। Happy Shrawan Sankranti to all Nepali, all Tamang family होइन, अल जतिले पनि जतिजना जातले जात भात भन्दा पनि अब जुनसुकैले पनि मनाउन मिल्छ होइन, जुनसुकैले पनि जतिसुकै मान्छेले पनि मनाउनु भयो उहाँहरूको लागि चाहिँ ह्याप्पी माघे
कौन है ये लोग? कहां से आते हैं ये?
सङ्क्रान्ति पो भन्न आयो फेरि। Happy Shrawan Sankranti to all and happy Shrawan Sankranti to all Nepali family होइन, अल नेपालिज यही भन्न चाहन्छु। एन्ड हामी हाम्रो भिडियोको अन्त्यतिर आइसकेका छौँ। एन्ड त्यही भएर हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न सक्नुहुन्छ एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियोलाई सेयर गरिदिनुहोस् होला, सक्दो सेयर गरिदिनुहोस् होला। एन्ड यति भन्दै अब चाहिँ हामी अर्को भिडियोमा भेट्छौँ भन्न चाहे। अहिलेको लागि यति नै। Okay guys, bye bye.